यो चाहिँ म पेपरको साइज के भन्न गइरहेको छु हैन। पेपरको साइज भन्नाले अब इन्जिनियरिङ ड्रइङमा पिएससी इक्जाममा सब इन्जिनियरको चौथो लेभलमा फोर्थ लेभलमा सोध्ने गरेका प्रश्नहरूमा ड्रइङ सब्जेक्टको पनि क्वेसनहरू आउने गर्छ र ती क्वेसनहरूमा कहिलेकाहीँ पेपरको साइज प्रायः सोधेकै हुन्छ। त्यही भएर त्यो पेपर साइजहरू मोस्टली हामीले इन्जिनियरिङ फिल्डमा चाहिँ युज हुने भनेको A3 साइजको पेपर हो खासमा। ती लगायत A0 देखि A0 देखि हामी A6 सम्म हामीलाई चाहिँ खासमा पढेको राम्रो हुन्छ, किनकि त्यतिसम्म सोध्न सम्भावना बढी नै हुन्छ। ल अब त सुरु गरौँ त है त। ए नटको कुरा गरौँ। ए नटको हामीले एउटा साइज पहिला फिक्स हुनुपर्छ। ए नटको साइज हामीले थाहा पाइसकेपछि हामीले त्यो अन्तर्गत हामीले के गर्न मिल्छ, त्यो डिभाइड गरेर हामीले त्यो आफै ट्रिक आइडिया लगाएर हामी त्यो अरू पनि हामीले बनाउन सक्छौँ त्यो पेपर साइजहरू। के ए नटको थाहा पाइसकेपछि ए नटको A1, A2, A3, A4, A5, A6 सबै हामी थाहा पाउन सक्छौँ ट्रिकबाट आइडिया लगाएर। किनकि इक्जाममा चाहिँ हामीले आइडिया लगाउने, अब्जेक्टिभ इक्जाममा आइडिया नलगाइकन त मिल्दै मिल्दैन। ट्रिक आइडिया लगाएपछि, किनकि त्यत्रो याद हामीले धेरैवटा सब्जेक्ट पढिराख्नुपर्छ नि त, 15वटा सब्जेक्ट जति। त्यो 15वटा सब्जेक्टको हामी याद गर्न थाल्यो भने यादै कन्सेप्टैमा रहँदै रहँदैन त्यो यादहरू। त्यही भएर अलिकति आइडिया भएर पढ्यो भने त्यो आइडियाहरूबाट हामी के हुन्छ, माइन्ड पनि कन्सेप्ट रहन्छ। ए नटको यो पेपर साइज भयो, यहाँ हामी त्यो एमएममा आउँछ पेपर साइज जहिले पनि। अब ए नटको हाम्रो चाहिँ 1189 इन्टु 841 हो जस्तै साइज। अब यो ए नटको साइज भयो भने ए वानको के हुन्छ साइज, ए नटको साइज के हुन्छ। अब हामीले यो लेफ्ट भयो जस्तै, यो लेफ्ट भयो भने ए राइट भयो हैन। यो राइटपट्टिको हामीले कहाँ ल्याउने, यहाँ ल्याउने, यहाँ लेख्ने राइटपट्टिको 8 841 इन्टु, अनि लेफ्टपट्टिकोलाई के गर्ने, जस्ट यहाँ ल्याउने। अब के गर्नुपर्छ म भन्छु, यहाँ 1189 यसलाई चाहिँ दुई डिभाइड गर्नुपर्ने, दुई लिएर डिभाइड गर्नुपर्ने कि दुई भागमा लगाउनु पर्ने यसलाई। अब हामीलाई चाहिँ दुई भागमा लगाउँदा भयो भने डिभाइड नै पर्छ। तपाईँहरू त्यतिको ट्यालेन्ट हुनुहुन्छ भने त्यत्तिकै लगाउन सक्नुहुन्छ, तर बिग्रिन सक्छ हैन। त्यहाँ पोइन्ट अप्सनमा आउँदा चाहिँ पोइन्टहरूमै आउँछ, एउटा मिस्टेक भयो भने तर उस्ता उस्तै आउँछ। त्यही भएर हामी कन्फ्युज भएको बेला चाहिँ हामीले पुरो डिभाइड गरेर बरु हामी एक मिनट एउटा क्वेसन एकभन्दा बढी नै मिनट रहन्छ हैन, एक मिनट जति आउँछ सायद कति, एक मिनट त हुन्छ, 50 त हुँदैन, एकछिन। एउटा क्वेसनमा चाहिँ जम्मा 45 सेकेन्डको 45 मिनटको क्वेसन हुन्छ भने एक मिनट त हुँदैन, 55 सेकेन्ड जति हुन्छ एउटा क्वेसनमा।
त्यो हामीले गर्न मिल्छ, 55 सेकेन्ड हुन्छ जति। त्यो दुईले डिभाइड गर्ने, दुई डिभाइड। अब यहाँ 11 छ भने हैन, यहाँ चाहिँ 11 छ भने यहाँ चाहिँ 5 2 जा 10, यो कट्टो, एक फेरि बच्चो यहाँ, अनि 8। त्यसपछि यहाँ कति 9 लिएर लाग्छ, लाग्छ हैन, 9 लिएर त लाग्छ, 9 दुनी 18 भनेको यो कट्टो, फेरि एउटा बच्चो यहाँ 9, 8 दुना के अरे 3, यो 9 भयो भने 4 दुनी 8, यो 1 बच्चो यहाँ। फेरि पोइन्ट दियो भने यहाँ 10 हुन्छ, अनि 5 2 जा 10, त्यसपछि कट्यो हैन। तर हामी पोइन्ट नलिने, किनकि पोइन्टको हामी पोइन्ट पछाडिको नम्बरहरू नलिने। ठ्याक्कै यहाँ चाहिँ 5 9 4 लिने है त। यो भयो ए नटको, के अरे ए टूको भयो, यो ए टूको भयो। यसको डिभाइड 2 गर्यो भने ए टूको निस्क्यो, ए वानको निस्क्यो, ए वानको निस्क्यो। ए वानको भयो भने अब ए टूको अब यो पोर्सनलाई हामीले यहाँ लेख्नुपर्ने छ है, यो पोर्सनलाई यहाँ लेख्नुपर्छ 9 4 5 9 4 यो पोर्सन लेखेँ। अनि यो पोर्सन भनेको राइट भयो, राइटलाई यहाँ लेख्ने, अनि लेफ्टलाई चाहिँ फेरि डिभाइड गर्नुपर्छ। के डिभाइड गर्नुपर्छ भन्दाखेरि दुई लेयर डिभाइड गर्नुपर्छ है त। 8 4 1 डिभाइड 2, 4 2 जा 8 भयो, यो कट्यो, अनि फेरि 4 2 2 2 2 जा 4, यो कट्यो। दुईवटा अङ्कले, किनकि 1 अङ्कले हुँदैन, त्यो दुइटै अङ्क लिनुपर्छ। फेरि 1ले त 1मा जाँदैन, फेरि पोइन्टमा निस्किन्छ। 41 लिँदा हुन्छ एकैचोटि त्यो, किनकि 40 छ त 20 चौक 20 दुना 40 भने 22 जा 40 40 हुन्छ, भने 22 जा 40 हुन्छ, 40 अनि कट 4 4 कट्यो, पछि 1 1 पोइन्ट दशमलवमा जान्छ, दशमलवमा फेरि 5 2 जा 10 हुन्छ, त्यो दशमलव पछि हामी नलिने, पोइन्ट पछिको नलिने भ्यालु भनेको 420, 420 भयो। यो भनेको ए टूको भयो। अब चाहिँ ए थ्रीको यो फेरि लेफ्ट यो राइट, यसलाई चाहिँ राइटलाई चाहिँ लेफ्टमा लेख्ने, लेफ्टलाई चाहिँ दुई डिभाइड लगाउने, 5 9 4 डिभाइड 2, 2 लिएर 5 9 4 मा डिभाइड गर्ने, 2 2 जा 2 2 जा 4, यहाँ 1 बच्यो, 1 9 अनि 1 9 9 2 जा 18 हुन्छ नि हैन। यो कट्यो पछि 1 1 अनि 4 बच्यो हैन, 4 बच्यो, अनि 7 2 जा 14, यो कट्यो भनेपछि 2 9 4 भयो। 2 9 4 यहाँ लेख्ने, 2 9 4 ए थ्रीको। यो ए थ्री भनेको mostly use for engineering ड्रइङमा हुन्छ।
इन्जिनियरिङ ड्रइङमा मोस्टली युज हुन्छ है त। हामीले युज गरिरहेको छ अहिलेसम्म, त्यही A3 पेपरमै युज प्रायः जसो गरिरहेको छ नि त। अनि पढ्ने बेलामा पनि हामीले A3 पेपरबाट नै ड्रइङ गरेको छौँ जति पनि ड्रइङहरू। अनि यो भनेको फेरि राइट भयो, यो भनेको लेफ्ट भयो। अब ए फोरको फेरि 294 यहाँ लेख्ने, 295 यहाँ लेख्ने, अनि यो लेफ्टले चाहिँ डिभाइड गर्ने फेरि त 2 2 2 जा 4, यो कट्यो 20 यहाँ लेख्ने, अनि 10 2 जा 20 भनेपछि 210, 210। त्यसपछि यो ए फोरको भइहाल्यो होइन। ए फोरको तर यो 294 होइन, 294, 2.94 होइन, 2.297 छ, 7 हुन्छ है त, 297 छ यहाँ। अनि ए फाइभमा चाहिँ 297 इन्टु 148 हुन्छ, यसको छुट्टै हुन्छ है त। यसको यो एउटा याद राख्नुपर्छ, यो 148। अनि सुरुको याद राख्नुपर्छ। ए नटको याद राखेपछि हामी ए फोरसम्म याद गर्नु परेन है त। ए नटको याद राख्यो भने हामी ए फोरसम्म यादै गर्नु पर्दैन। अनि ए फाइभमा फेरि यहाँ राइट साइडको याद राख्नुपर्छ। अनि ए सिक्सको यो राइट, यो लेफ्ट भयो भने यो राइट, राइटको यता लेख्ने अघि जस्तै 1 4 8 इन्टु यसको चाहिँ खासमा ए फोरको जुन छ नि, ए फोरको हो, ए फोरको चाहिँ दुईले डिभाइड गर्यो भने 105 हुन्छ, यो 105 हुन्छ क्या। यसको डिभाइड गर्यो भने 200 दुई लिएर 10 दुना 20, यो कट्यो, पछि 110 अनि 5 10, यो कट्यो, 105 भयो, यो 105 यता गयो, त्यसको साइज यो भयो। अनि ए नटदेखि ए सिक्ससम्म पेपर साइज यही हो। हस् त धन्यवाद। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब दिनु च्यानललाई, अनि बेल आइकन पनि दबाइदिनु, ताकि यस्तै यस्तै भिडियोहरू हाल्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन जान्छ र त्यो भिडियो तपाईँहरू हेर्न पाउनुहुन्छ है त। हस् त धन्यवाद, welcome.